बाजुरामा रोजगारीको खोजीमा अधिकांश युवा विदेश पलायन भएपछि गाउँमा अहिले वृद्ध वृद्धा मात्र भेटिन्छन्। घरमा पेटभरि मिठो मसिनो खान नपाएपछि यो खापर गाउँपालिकाका अधिकांश युवा भारत र खाडी मुलुक गएका हुन्। सिंहदरबारको अधिकार गाउँमा आए पनि परिवारलाई पाल्नको लागि छिमेकी मुलुक भारततिर जानुको विकल्प नरहेको युवाहरूको भनाइ छ।
हाम्रो घरमा कुनै रोजगारी नमिलेर, हामीलाई कुनै पैसाको आर्थिक नभएर, धेरै पैसा घरमा नभएर बाहिर पैसा कमाउनको लागि जान लागि हामी भारतमा जानको लागि कुनै व्यापार कुनै काम गरेर 2-3 महिनामा जानको लागि हामीले कुनै गाउँमा रोजगार नभएर हामी बाहिर तडपिएका छौँ।
बाजुरामा दशैं तिहारका बेला भने फाटाफुट्ट युवा भेटिने गरेको छ, तर चाडपर्व सकिएपछि एकपछि अर्को गर्दै गाउँ नै रित्तिने स्थानीयको भनाइ छ। उनीहरूले जनप्रतिनिधिले सडक निर्माणका लगायत अन्य श्रम लगाएर रोजगारीको अवसर दिन सक्थे, तर गाउँपालिकाले भने डोजर प्रयोग गरेका कारण त्यो अवसर पनि गुमेको युवाहरूको भनाइ छ।
घरमा खाना लाउन दाल चामल नुन तेल नभएर इन्डिया जानुपर्ने हुन्छ। 5-6 महिना गरेर 20-25 हजार रुपियाँ घरको लागि धान्न अलिक गाह्रै पर्ने हुनाले हामी त्यो बाध्यता र काम जति डोजरले गर्छ, त्यहाँको खाना लाउन सबै पैसाहरू सदुपयोग राम्रो किसिममा भएको छैन। अरू जनताले हामीले जुन रकम आए पनि जे भए पनि हाम्रो जनताको हातमा परिश्रम भएको भए हामी इन्डिया जाँदैन थियौँ। अब खाना लाउन नपुगेर बाध्यता भएर हामी इन्डियाका गल्लीहरू धाउन बाध्य भयौँ।
यता बाजुराका प्रतिनिधि सभा सदस्य लालबहादुर थापाले युवा स्वरोजगारका लागि 30 लाख रकम छुट्याएको बताउनु भएको छ, तर त्यो प्रभावकारी नहुँदा युवाहरू वैदेशिक रोजगारीको भर पर्नु परिरहेको छ। बिजनेस प्लस टेलिभिजनका लागि बाजुराबाट सहकर्मी मदन विकको रिपोर्ट।